नमस्कार सम्पूर्ण दर्शकवृन्द अनि शुभचिन्तकहरूमा, र आज पनि अर्ग्यानिक गफको 69औं एपिसोड लिएर म फेरि उपस्थित भइसकेको छु। यहाँहरू जति पनि हाम्रा शुभचिन्तक अनि दर्शकहरूमा हार्दिक न्यानो स्वागत तथा अभिनन्दन टक्राउँदछु। र आज पनि हामी कुराकानी गर्ने क्रममा Hill Terai Dooars Plantation Worker Unions district कमिटीका सचिव तथा अम्बिक उच्चतर माध्यमिक विद्यालयका पूर्व अशिक्षण कर्मचारी दाताराम सरसँग हामी कुराकानी गर्दछौँ। र आजको यो अर्ग्यानिक गफको 69औं एपिसोडमा हाम्रा आजको अतिथि हाम्रा दाताराम शर्मा सरलाई न्यानो स्वागत जनाउँछु सर।
नमस्कार तपाईँलाई पनि, अनि यो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई म Dataram Sharma, Hill Terai Dooars Plantation Workers Union Kalimpong district कमिटीको पक्षबाट न्यानो स्वागत जनाउँदछु।
सर, अब अहिले त है रिटायर हुनुहुन्छ, रिटायर हुनुभयो है, अहिले रिटायर लाइफ कस्तो चल्दैछ सर?
रिटायर भइयो, हजुर, राम्रै चल्दैछ, घरमा बसिन्छ।
हजुर, कति वर्ष जस्तो भयो तपाईँलाई सर अहिले रिटायर?
म 2 वर्ष 14 दिन हुँदैछ, 14 आज चाहिँ 14 दिन भयो, 2 वर्ष 14 दिन बित्यो।
14 दिन आज ठ्याक्कै है। अच्छा, ओके सर, अब तपाईँ एउटा युनियनको होइन सेक्रेटरी हुनुहुन्छ, त्यो पनि कालिम्पोङ डिस्ट्रिक्ट कमिटीको। त्यसमा तपाईँ एउटा अहिले वर्तमानको अहिले लेटेस्ट टपिक भनौँ न होइन, 5 डेसिमल अनि 30% जमिनलाई लिएर अलिकति कुराकानी गरौँ। यसमा अब यो जुन चाहिँ 5 डेसिमल अनि 30% जमिनको कुरा छ, यसमा तपाईँ पनि एउटा युनियनको सेक्रेटरी होइन, त्यो सँगसँगै एउटा चिया बगानको बासिन्दा पनि हुन्छ, त्यसमा तपाईँको आफ्नो व्यक्तिगत राय के छ होला सर?
हजुर, यो चाहिँ एउटा के छ भनेदेखि 5 डेसिमलको कुरा उठेकै हो। उठेर त्यसमा हामीले निकै तर्कातर्की गरेर पार्टीगत हिसाबले हामीले 5 डेसिमलको विरोध गऱ्यौँ। मार्फत सभासदबाटै पार्टीको केन्द्रीय कमिटीसम्म पुग्यो र केन्द्रीय कमिटीको पक्षबाट जिटिएका अनित थापाले त्यो गएर कलकत्तामा गएर त्यो 5 डेसिमलको कुरा हरायो। त्यसपछि फेरि जति जति अकुपाई छ, हाम्रो चाहिँ डिमान्ड थियो जति जति अकुपाई छ त्यो अकुपाई भएको पाउनुपर्छ भन्ने कुरा उठायौँ। त्यो उठाएर फेरि पछाडि त्यो आफ्नो जति एग्रिकल्चर पनि 5 डेसिमल घर कति छ, जमिन कति छ, त्यो जम्मै सर्वे चाहिँ भयो।
हजुर
हामी 5 डेसिमलको पक्षमै छैनौँ, अकुपाई भरिको जति पाउँछौँ त्यसमा चाहिँ हामी एग्री छौँ।
हजुर हजुर
यो कुरो हामीले केन्द्रीय कमिटीमा पनि कुरा राखेकै छौँ, पार्टीसँग पनि यो कुरो हामीले राखेका छौँ, पार्टी पनि त्यसमै एग्री छ।
हजुर हजुर अच्छा अच्छा
तर अहिले विपक्षीले एउटा न्यु त हो, 5 डेसिमलको कुरा उनीहरूले पो अहिले प्रचारमा ल्याउँदैछ त, हामी चकम्म नै छौँ।
हजुर हजुर अच्छा अच्छा
फेरि 5 डेसिमलको त हामी विरोधमै छौँ, त्यो कुरै निस्केकै छैन अहिले त।
अच्छा अच्छा हजुर हजुर हजुर। यो फेरि एउटा 30% जमिनको नोटिफिकेसन आएको छ नि सर। हजुर हजुर, यसमा चाहिँ हजुर
नोटिफिकेसन आयो, त्यसको पनि आयो, त्यसमा पनि 30लाई फेरि 2 भाग भन्दैछ सरकारले। हिजो पनि मैले एउटा न्युज हेर्दै थिएँ, 15 गरेर गर्ने। अब त्यो चाहिँ जहाँ चाहिँ खाली जग्गा छ, अब जस्तै मैले कमाउँदै गरेको जमिनमा त होइन, जहाँ बेस्ट जग्गा छ बगानको त्यसमा चाहिँ गर्ने अनि त्यहीँको लोकल मजदुरलाई नै इम्प्लोइ दिने भन्ने कुरा चाहिँ उठ्दैछ। त्यो पनि अब कहाँसम्म सत्य हुन्छ त्यो चाहिँ हाम्रो अब डिस्ट्रिक्ट सेन्ट्रल कमिटीले जे निर्णय लिन्छ त्यसमै हामी चाहिँ अघि सर्ने हो।
हजुर हजुर अच्छा
हामी अलग्गै कालिम्पोङबाट यसो हुनुपर्छ चाहिँ भन्दैनौँ, हामी त्यो भन्ने कुरो चाहिँ हामी सेन्ट्रल
अच्छा, तपाईँको सेन्ट्रल कमिटीको उसमा तपाईँको निर्णयमाथि तपाईँको हजुर त्यो हुन्छ।
डिपेन्डेन्ट हामी त्यहीँ हुन्छौँ। म स्वयं पनि सेन्ट्रल कमिटीको मान्छे हुँ, त्यसले गर्दा त्यहाँ फैसला हुन्छ, त्यहाँदेखि मात्रै हामी फर्दर गर्छौँ।
हजुर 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 हजुर। सर, अन्त अर्को कुरा जस्तो बगानमा नि विभिन्न प्रकारको होइन बारम्बार समस्या, घरि बोनसको समस्या, घरि सहुलियतलाई लिएर समस्याहरू होइन, घरि पर्जापट्टाको समस्याहरू, यस्तो समस्या बार बार आइरहेको छ नि, यो किन होला सर, तपाईँलाई के लाग्छ?
यो चाहिँ यस्तो हुन्छ, बगान यो प्राइभेट मालिकको हो, उनीहरूले पनि नाफाको आधारमा त चलाउँछ। र अब यो जम्मै झमेला चाहिँ जब बितेको 17मा जुन चाहिँ एउटा 105 दिनको आन्दोलन भयो, त्यो आन्दोलनले चाहिँ यता बोनसमा इफेक्ट पार्दैछ। किनभने जतिपल्ट हामी सिटिङमा बस्छौँ 17को कुरा झिक्छ, 105 दिनको कुरा झिक्छ। त्यो झिकिसकेपछि मालिकले त्यहाँदेखि उनीहरू चल्नै मान्दैन र पनि आन्दोलन गर्दा गर्दै हामी अलिक माथिसम्म चाहिँ पुग्छौँ। अब त्यो 17को आन्दोलन नहुनु हो भने चाहिँ र पनि यो त उठ्ने नै थियो होला, तथापि मालिकले चाहिँ त्यो 17लाई नै देखाउँछ नि त। जहिले पनि 17को आन्दोलनमा हामी यसरी ड्यामेज भयो, नेपालको पट्टि छिर्यो, त्यसले गर्दा नि हामी दिनु सक्दैनौँ भन्ने कुरो छ। अनि यसमा सरकारले पनि अलिकति नजर लाउनै पर्छ, मालिकलाई केही न केही सुविधा दिनुपर्छ, त्यहाँदेखि मात्रै त मजदुरले पाउने हो। अनि हाम्रो डिमान्ड छ मिनिमम वेजेस। मिनिमम वेजेस अहिलेसम्म लागू भएको छैन। कति 19 पल्ट कि 20 पल्ट भइसक्यो सिटिङ भएको, त्यो पनि अहिलेसम्म लागू भएको छैन।
हजुर।
एकदमै निम्न त्यो 250 रुपियाँ हाजिरी छ है, त्यो 250ले के हुन्छ र अहिलेको जमानामा?
हजुर हजुर
र पनि एनकेन प्रकारेन चल्दैछ।
हजुर हजुर
अब निकै ठुलै खोज्यौँ भने त बगान बन्द गरेर जाला, इन्डस्ट्री नै छैन भने आन्दोलन कहाँ गर्नु फेरि? ताला लगाएको ठाउँमा त आन्दोलन गरेर फाइदा छैन। इन्डस्ट्री पनि चलाउँदै गरौँ, आफ्नो माग्ने कुरो चार्ट अफ डिमान्ड पनि राख्दै जाउँ भन्ने चाहिँ हाम्रो पार्टीको निर्देश नै त्यही छ।
हजुर हजुर। यो बगानको यो सबै समस्याहरूको पर्मानेन्ट एउटा सोल्युसन हुँदैन सर?
हुँदैन हुँदैन, हुन्छ जस्तो लाग्दैन मलाई।
किन होला जस्तो सर यो किन?
यो चाहिँ अब केन्द्र सरकार र राज्य सरकारले जुन चाहिँ रेभिन्यू उठाएर लान्छ, उनीहरूले कमसेकम मालिकलाई पनि त्यो रेभिन्यूबाट केही पर्सेन्टेज दियो भने पो उनीहरूले पनि इन्भेस्ट गर्छ र मजदुरले पनि केही पाउला त। अब उठाएर मात्रै लाने, मालिकलाई चाहिँ नदिने, अब त्यसो भन्दाखेरि यो चाहिँ मालिकको पक्ष भनिहाल्छ फेरि विपक्षीले यो सुनेपछि, हो कि होइन? र हाम्रो नलेजमा हामीले बुझ्दाखेरि चाहिँ सरकारबाट पनि केही न केही सहुलियत चाहिँ कम्पनीलाई हुनुपर्छ भन्ने कुरो चाहिँ हाम्रो पनि छ।
हजुर हजुर। अब सर यो त अर्ग्यानिक गफ हो यो है, हाम्रो कार्यक्रमको नामै अर्ग्यानिक गफ हो।
हजुर
त्यसकारण अब हामीहरू सबै यो कुराहरूमा हामी चर्चा गर्छौँ है। जस्तो अहिले अप्पर फागुमा होइन आइपुगेका छौँ र तपाईँ एउटा अप्पर फागुको निवासी पनि हुनुहुन्छ होइन, सङ्गठनको जिल्ला कमिटीको सचिव सँगसँगै अप्पर फागु निवासी हुनुहुन्छ है।
हजुर हजुर, म यहाँको बासिन्दा। हजुर
त्यो भएकोले हिसाबले अप्पर फागु 27 वर्ष बन्द भएको यो अप्पर फागु चिया बगान भएको भन्ने है एउटा उयो छ, हामीले पनि सुनेको।
हजुर, 27 वर्ष,
यसमा तपाईँले चाहिँ यो विषयमा के के थाहा छ सर?
27 वर्ष हामी भुक्तभोगी हौँ।
यो अप्पर फागु 27 वर्ष कसरी के भएको, के भएर होला बन्द भएको, के के कसरी खोलियो, त्यो अलिकति भनिदिनुहोस् सर।
त्यो 27 वर्ष बन्द हुँदा चाहिँ सायद हामी एकदमै नानी नै थियौँ होला हो कि।
हजुर
हामी त्यहाँदेखि अलिक बढ्दै गएपछि स्कुल जान थाल्यौँ। अब मैले बुझ्दाखेरि हामी सानो हुँदाखेरि मेरो बाबा पनि नेतै, त्यति बेलाको पार्टी सायद सोसलिस्ट पार्टी कि के भन्ने पार्टी गर्नुहुन्थ्यो बाबाहरूले।
हजुर हजुर अच्छा
त्यो मान्छेले त्यो ठाडो बाटोमा जुलुस लगाउँदै कराउँदै हिँडेको कता कता कानमा गुन्जिन्छ, अहिले पनि बाबा हुनुहुन्छ।
अच्छा अच्छा हजुर
त्यो आन्दोलन त्यस्तो गरेर उहाँहरूले गरेको त्यति बेला सायद नन्दराम काशीरामको भन्ने मालिक थियो।
हजुर सर
त्यही अब हाजिरीकै डिस्टर्ब भयो, बिचमा पेमेन्ट दिनुमा डिस्टर्ब भएर त्यतिकै आन्दोलन हुँदा हुँदै त्यहाँदेखि चाहिँ बन्द गरेको भन्ने चाहिँ कता कता सुनिन्छ।
हजुर हजुर हजुर
अब त्यस्ताकै व्यक्तिहरूलाई मात्रै त्यो विषयमा चाहिँ थाहा छ।
हजुर
अब हामी त एकदमै नानीहरू नै थियौँ, त्यति परिपक्व त्यसमा चाहिँ थाहा छैन।
हजुर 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 हजुर। सर कुन चाहिँ सालमा अप्पर फागु खोलिएको सर?
यो 95 सालमा 95।
1995मा खोलिएको। त्यो बन्द अवधिसम्म तपाईँले थाहा पाए अनुसार त्यो समयमा अप्पर फागु चियाबारीको श्रमिकहरूले चाहिँ कसरी उसको जीविका उपार्जन गर्दै थियो सर?
त्यति बेला यो हाम्रो जम्मै टोटल जति टी बुस छ यो जम्मै खेती थियो हाम्रो, धान कोदो मकै लाउँथ्यौँ, रोड कन्ट्र्याक्ट जाने जान्थे।
हजुर अच्छा
यो सिजनमा अब यति बेला मकै छर्ने बेला हुन्छ, गोरु जोताइ हुन्थ्यो, मकै छरिन्थ्यो, अदुवा रोपिन्थ्यो, त्यसैले नै हामी चल्थ्यौँ।
हजुर अच्छा अच्छा
बाउ आमा रोड कन्ट्र्याक्टतिर जाने, निकै दुःख पाएको बगान बनाउँदाखेरि, स्कुल पढ्नु नपाउने, खर्च वर्च पुग्दैन थियो,
हजुर हजुर। त्यो समयमा त्यो चिया बगानहरू त थियो नि त, बगानहरू त पुरानो पुरानो थियो, ए सबै माने श्रमिकहरूले फाँडिदिएको।
सबै काटेको नि। एकदमै केही थिएन नि, श्रमिकले फाँडेको नि,
ए अच्छा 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 अच्छा
जम्मै गोरु जोतेर हामीले त खेती गरेको नि। यहीँ उता पनि मेरै खेत थियो, त्यो पिपल रुखदेखि मेरै खेत हो त्यहाँ पहिला।
हजुर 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 हजुर। ए बगान जब बन्द भयो, बन्द भएपछि श्रमिकहरूले फाँडिदियो जम्मै।
आफ्नो आफ्नो फाँड्नु थालेको तिनीहरू जम्मै।
सर तपाईँको राजनीतिक यात्रा कहिलेदेखि सुरु भयो अन्त कुन चाहिँ पार्टीदेखि सुरु गर्नुभयो सर?
मेरो राजनीतिक यात्रा 80 सालदेखिकै भनौँ, 80 सालदेखिको मेरो छात्र जीवनदेखि नै सुरु भएको।
हजुर अच्छा
म जुद्धवीर पढ्दै थिएँ। मेरो राजनीतिक गुरु गुमान सिंह राई हुनुहुन्छ अहिले पनि, अन्त एमबी कोठी गाउँमा एमबी हुनुहुन्छ, बचपनको राजनीतिक गुरु।
अच्छा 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 हजुर
त्यहाँदेखि अलिकति बढ्दै गइसकेपछि Tara sir, Mani sir, Gopal sir, उहाँहरू नै हुनुहुन्थ्यो मेरो राजनीतिक गुरु।
हजुर हजुर
80कै दशकदेखि नै भन्दा हुन्छ। जति बेला 76 साल 77 सालमा बङ्गालमा वामफ्रन्ट सरकार आयो, केन्द्रमा दिल्ली वामफ्रन्ट सरकार आइसकेपछि चाहिँ प्राय प्राय टी गार्डन जति चाहिँ सबै कम्युनिस्टकै छत्रछायामै पसियो।
हजुर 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 हजुर।
हामी बन्द भए पनि हामी पनि अब कम्युनिस्टमै लागियो, त्यहीँदेखि सुरु।
ए हजुर हजुर।
अब
तपाईँ कति वर्षको उमेरदेखि चाहिँ सुरु गर्नुभयो राजनीति सर, राजनीतिक यात्राहरू?
मेरो अब त्यो एक्ज्याक्ट उमेर नै भनौँ भने 25-26 चाहिँ होला हौ, 9-10 म 9मा थिएँ।
9 पढ्दाखेरि।
9मा पुग्दा तपाईँको त त्यो 25-26 वर्षमा त माध्यमिक लेखिँदैन नै, त्योभन्दा अगाडि नै लेखिन्छ होइन।
हजुर हजुर।
म अहिले अब 63 वर्षमा रनिङ छ, 80मा घटाउँदा कति होला, त्यही बिचदेखिको मेरो राजनीतिक यात्रा।
हजुर हजुर। त्यहाँबाट अहिलेसम्म कतिवटा राजनीतिक पार्टीहरू तपाईँले गरिसक्नु भएको छ सर?
अब राजनीति पार्टी मैले सिपिएम गरेँ, सिपिएमदेखिको डिवाइएफआई भनिन्थ्यो, डिवाइएफदेखि गर्दै गर्दै आएपछि म सेन्ट्रल कमिटी दार्जिलिङ डिस्ट्रिक्ट कमिटीसम्म पुगेँ, ब्लकको जोनल कमिटीको प्रेसिडेन्टसम्म भएँ।
सिपिएमदेखि सुरु गर्नुभयो। अच्छा अच्छा।
त्यहाँदेखि 86को आन्दोलन चर्कियो, सिपिएमकैमै थिएँ।
अच्छा
त्यहाँदेखि 96 सालमा फेरि अब पूर्वज नेतृत्वहरूले फेरि अब साँच्चै नै हामीलाई माटो चाहिनेछ भन्ने बुझ्यो होला वर्तमान हाम्रो आरबी सरहरू, उहाँहरूकै नेतृत्वमा फेरि सिपिआरएममा दलबलै, अब म एकजना गएर झन्डा थाप्ने होइनौँ, हामी दलबलै भएर त्यो पार्टीमा जुन पोस्टमा थिएँ त्यो पोस्टसँगै कन्भर्ट भएर त्यसमा गर्दै गर्दै आएपछि 12-13देखि चाहिँ म अलिकति न्युट्रल बसेँ, 1-2 वर्ष न्युट्रल बसेँ, 2 वर्ष जस्तो न्युट्रल बसेँ, किनभने सिपिआरएमले पनि त्यो जनसमर्थन पाएन, त्यसले गर्दाखेरि एकजना मात्रै कराएर पनि केही फाइदा छैन बगानमा।
अच्छा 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 हजुर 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 अच्छा अच्छा अच्छा
सिपिएमको पनि म युनिट सेक्रेटरी नै थिएँ, सिपिआरएमको पनि युनिट सेक्रेटरी नै थिएँ त्यतिकै।
अच्छा
त्यहाँदेखि म बिसाएँ। त्यहाँदेखि 13-14 होला म डायरीमा लेखिरहेको छु, एउटा चिठी रतन भाइ अहिले वर्तमान सभासद, उहाँले एउटा चिठी दिनुभएको थियो, त्यो चिठी हेरेँ, बोलाएको ठाउँमा किन नजानु भनेर म गएँ।
अच्छा अच्छा हजुर
त्यो अहिलेको एमएसके स्कुलमै धेरै फागुभरिको पब्लिकहरू भेला भएको थियो, म पनि गएँ बसेँ।
हजुर
रतन भाइले नै कन्डक्ट गरेको थियो। त्यहाँदेखि कमिटी नयाँ बनाउने प्रपोज कमिटीभित्र म पसेँ, त्यो कमिटीले मलाई नै फेरि सेक्रेटरी पनि राखे।
हजुर अच्छा ए अच्छा अच्छा अच्छा
जस्तो सेक्रेटरीमै भोलिपल्टदेखि फेरि बोनसको आन्दोलन, हप्ता 10 दिनसम्म फेरि त्यो गेटको छेउमा कराइयो। अब जिन्दाबाद र मुर्दाबाद अब कम्युनिस्टदेखि नै आएको मजदुरले मालिकको विरोधमा त त्यही त हो, यो दिएन त्यो दिएन घुसखोर र के भन्दै त्यहाँ आन्दोलन गरियो।
हजुर हजुर हजुर
10-12 दिन आन्दोलन भएपछि बोनसको नेगोसिएसन भयो, बोनस भयो। त्यहाँदेखि चल्दा चल्दै मै सेक्रेटरी थिएँ। त्यहाँदेखि फेरि 18मा 17को आन्दोलन 105 दिन बगान जङ्गल पुरै, म पनि अब स्कुल जानुपर्ने, 85 दिन त म जुलुसमै हिँडेँ।
हजुर हजुर हजुर
त्यहाँदेखि सर्भिसको कुरा आयो त्यहाँ है, नोकरी टर्मिनलको कुरा आउँछ, त्यहाँदेखि बाँच्नु पऱ्यो नि त, परिवार छ।
हजुर
त्यहाँदेखि चाहिँ फेरि झोलुङ के अरे मुक्ति पुलबाट फेरि उँभो घुमेर स्कुल गइयो, स्कुलबाट फेरि आइयो। त्यसो गर्दा गर्दा 18मा डिस्ट्रिक्ट कमिटी बनाउने कुरा भयो। यो रतन भाइ पेमा भाइहरूले नै डिस्ट्रिक्ट कमिटी बनाउँदाखेरि जोन 2 को चाहिँ सेक्रेटरी दिनुपर्छ भन्दाखेरि मलाई नै प्रपोज गर्यो रतन भाइले नै, अहिले पनि छ रतन भाइ, उसैले प्रपोज गरेर म डिस्ट्रिक्ट कमिटीको सेक्रेटरी लास्ट अहिलेसम्म पनि छु।
हजुर हजुर ए अच्छा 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 अच्छा। सर तपाईँको मैले सुनेको अनुसारले ट्रेड युनियनसँग एकदम तपाईँको गहिरो सम्बन्ध छ अरे नि त होइन? तपाईँको सिपिएमको टाइमदेखि अहिलेसम्म पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चासम्म आइपुग्दा पनि ट्रेड युनियनको सेक्रेटरीमा हुनुहुन्छ भनेर है सुनेको थिएँ। यो के हो, के भएर यो सर तपाईँको? के तपाईँको उसमै लेखेको छ सर सबैमा एकदम म चाहिँ यो सेक्रेटरी मात्रै छु।
यो चाहिँ के मेरो छैटौँ दिनमै निधारमा लेखेको होला, मलाई त्यस्तो पो लागेको हो कि छैटौँ दिनमै लेखेको हो कि के हो जस्तो पनि लाग्छ।
हजुर
यो युनियन गर्नु भन्नुको मतलब चाहिँ एउटा समाजसेवा हो, किनभने थिचोमिचोको प्रतिवाद गर्नु हो नि त। किनभने बगानमा म्यानेजमेन्टको थिचोमिचो हुन्छ, त्यहाँ अब अलिकति तलतिर आएपछि बैदारको पनि मोटामोटी थिचोमिचै हुन्छ, मन्ची बगान बाउ उनीहरूले मजदुरहरूलाई कज्याएर राख्नु खोज्छ। र त्यो चाहिँ अब कम्युनिस्टको सोचदेखि नै त्यो थिचोमिचोको चाहिँ म विरोधमा निस्किने मान्छे। विरोध भन्दाखेरि अब डन्ठा मुङ्ग्रो लिएर होइन, सहनशीलता तरिकाले बुझाएर निस्किने भएर अहिलेसम्म पनि अब सक्दो मेरो कोसिसले चाहिँ बुझाउने कोसिसमै छु। अब नसकेकोमा त अब यो दिन्छु त्यो दिन्छु भन्नु सकिँदैन। अब अहिलेको वर्तमान अवस्थामा सबै प्लान्टेसन लेबर एक्टमा भएको कुरो सबै पाउँछ भन्ने पनि छैन, किनभने केही मालिकले केही दिएको छैन, दिँदैन पनि, सुक्खा हाजिरी दिँदैछ, पिएफ दिँदैछ, कति बगान त्यो पिएफ पनि दिएको छैन।
हजुर
हाम्रोमा चाहिँ at least PF up to date छ, ग्रेजुटी दिँदैछ, पेन्सन दिँदैछ। अरू बगानमा त्यो पनि कति ठाउँ डिस्टर्ब नै भइरहेको छ। त्यसको निम्ति पनि हामी केन्द्रीय तौरले लडाइँ गर्दैछौँ। यो सकुन्जेल चाहिँ अब गरिँदैछ, घरिघरि बिसाउनु पनि मन लाग्छ। अब पार्टीको नेतृत्वले तपाईँ त बुढो भयो बिसाउनुहोस् भन्यो भने त म त एकदम खुसीसँगले बस्छु, होइन गर्नुपर्छ भने पनि सकुन्जेल गर्छु, अझै पनि आँट आउँछ,
हजुर, आँट आउँछ है, गरी पनि राख्नु भएको छ है।
गरिरहेकै छु।
अच्छा सर, तपाईँको 1986को गोर्खाल्यान्ड आन्दोलनकालमा तपाईँ त सिपिएम पार्टीमा हुनुहुन्थ्यो है।
सिपिएम
त्यति बेला त गोरा मुवारले त एकदम सिपिएमलाई त उसको गोर्खाल्यान्ड आन्दोलनको विरोधीहरू भन्थ्यो है। त्यो समयमा तपाईँहरू त प्रताडना त पाउनुभयो होला पार्टीबाट, गोरा मुवाबाट, के के कस्तो रह्यो त्यति बेला?
86को आन्दोलन चाहिँ कता कता त्यो इतिहास पढेको जस्तो लाग्छ है, अकबर, बाबर, शेरशाहको इतिहास पढेको लाग्छ।
हजुर।
निकै चर्चा थुप्रै आयो, नोटिसहरू आयो, सेलेन्डर गर्नु, त्यति बेला सेलेन्डरकै कुरा त थियो, सेलेन्डर गर्नुपर्ने नोटिसहरू आउँथ्यो। अब मभन्दा अग्रज नेतृत्वहरू गुमान सिंह सर, हुकुमबहादुर बितेर गए, देउमणि, जगत सिंह, यिनीहरू अग्रज नेतृत्वहरू, हामी चाहिँ अलिक तलतिरको। त्यो सेलेन्डर गर्ने कुरामा माथिल्लो लेभलकोले नमानिसकेपछि हामी उनीहरूलाई नागेर सेलेन्डरपट्टि आयौँ न, यो गोर्खाल्यान्ड हुँदैन भन्नेमा मरि हत्या गरेर बस्यौँ।
अच्छा। हजुर
बस्दा बस्दै 86को 25 डिसेम्बर दिन 2 बजी चाहिँ घनघोर डढेलो लागेको हाम्रो घरहरू। हामी त्यहाँदेखि रुँदै कराउँदै अम्बेक गएर बस्यौँ।
अच्छा।
अम्बेक बसेर तपाईँको 90 सालको फेब्रुअरी महिनामा चाहिँ रिहेबिलिटेसन भएर प्लास्टिकको छाना चित्रको बारले यहाँ आएर बसेको हामी,
हजुर, 90मा चाहिँ तपाईँहरू यता आउनुभएको।
रिहेबिलिटेसन भएर आएको त
सर, अब नेपाली भाषा आन्दोलनको कुरा गरौँ न है।
गरौँ न।
त्यो समयमा तपाईँको कस्तो नेपाली भाषा आन्दोलनकालमा तपाईँको भूमिका कस्तो रहेको थियो त?
मेरो व्यक्तिगत भूमिका त होइन, म राजनीतिकसँग संलग्न थिएँ र राजनीतिक नेतृत्वहरूको समर्थन नेपाली भाषा, त्यसताकका एमपी, राज्यसभाका एमपी हाम्रो आरबी सर अहिले पनि हुनुहुन्छ, उहाँको निर्देशमा सिपिएममै हुँदाखेरि हामीले निकै आन्दोलन गऱ्यौँ।
हजुर।
त्यस्ता धेरैजना शहीद पनि भए।
हजुर।
एकजना मलाई नाम चाहिँ याद भएन, कालिम्पोङको एकजना के भन्ने मुखिया कि के भन्ने एकजना शहीद पनि भए सिपिएमकै। त्यहाँदेखि यता हाम्रो भित्र त्यस्तो त भएन। त्यहाँदेखि आन्दोलन गर्दा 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 गर्दै भाषाले मान्यता पायौँ।
हजुर।
त्यो भाषा एकापट्टि जिएनएलएफको गोर्खे भाषा, हाम्रो नेपाली भाषा, त्यो तर्क इन्द्रजित फुल्लर होला सायद एमपी, उनीहरूको तर्कातर्की हुँदा आरबी सर, सिक्किमको दिलकुमारी भण्डारी है, बुजुर्ग व्यक्तिहरूको सहयोगमा, केन्द्र सरकारको सहयोग, वामफ्रन्टको एमपीहरू सबैको सहयोगले 22 अगस्तमा नेपाली भाषाले मान्यता पायो।
हजुर हजुर।
त्यो पाइसकेपछि हामी खुसी, सङ्गठन खुसी। अनि डिस्ट्रिक्ट कमिटीबाट एउटा निर्देश आयो, त्यसताक डिवाइएफआई, त्यो सिपिएमको अहिले पनि छ त्यो सङ्गठन।
हजुर
म त्यति बेला गोरुबथान ब्लकको म प्रेसिडेन्ट, हाम्रो अम्बेको राजेन सर अहिले हुनुहुन्छ, स्कुलमै क्लर्क गर्नुहुन्छ, उहाँ सेक्रेटरी।
हजुर। हजुर।
अन्त विजय जुलुस मनाउनु पर्ने, हामी भर्खर यहाँ आएको, मैले बिहे गरेको थिएँ 92 सालकै मे महिनामा मैले बिहे गरेको, अहिलेको मिसेस है।
अच्छा। हजुर हजुर।
6 तारिक जन्ती गएको, 7 तारिक लिएर आएको मे महिनामा। लामो इतिहासै छ त्यो।
हजुर हजुर।
त्यहाँदेखि 31 तारिकको एउटा डेट फिक्स भयो। त्यस बेला गोपाल गुप्त भन्ने खरसाङको जस्तो लाग्छ, अहिले धेरै ग्याप भयो, त्यो बिर्सि पनि सकेँ, ती नेताहरू छन् छैनन्।
हजुर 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 हजुर।
गोपाल गुप्त आउने, अन्त हामी यताबाट गएर तल पुरानो पोस्ट अफिस सोमबार बजार तल, त्यो अहिले के दाजुको घरमुनितिरपट्टि त्यहाँ थियो, त्यहाँ मिटिङ भयो।
सोमबारे बजारको। हजुर
म प्रिसाइड, म प्रेसिडेन्ट, राजेन सर बोल्ने, त्यहाँ थुप्रै गोपाल गुप्त बोल्ने।
हजुर
त्यति बेला चाहिँ के घटना घट्यो भने राजेन सरले ऊ सेक्रेटरी उसले बोलिसकेपछि एकछिन बाहिर कसो निस्केको थियो, उसलाई त्यस्ताको जिएनएलएफको गुन्डागिरीहरू त भनौँ, गुन्डागिरीहरूले उसलाई घुसीले हिर्काए, दाँतै दुई तिनवटा दाँतै हल्लाइदियो।
हजुर हजुर हजुर। अच्छा अच्छा।
त्यहाँदेखि ऊ आयो स्टेजमा, यस्तो यस्तो भयो भने अब त्यहाँ मिटिङ चल्दै थियो। त्यहाँदेखि अब पुलिस प्रशासनलाई पनि अब वामफ्रन्टकै माध्यमबाट पनि निकै कुरा भयो, हिर्काउने त कता भागे अघि, अब त्यो आँटिलो भए त त्यहीँ आएर हिर्काउँथ्यो होला, त्यो चोरी खानेहरू कता हिर्काएर कता लाग्यो।
हजुर हजुर हजुर। अच्छा अच्छा।
त्यहाँदेखि मिटिङ सकेपछि हामी आफ्नो आफ्नो गन्तव्यतिर लाग्यौँ। हामी आउनुपर्ने फागु झोलुङ्गे पुल त्यो बाँसको थियो, फड्के घ्यान्द्राङ लामो पुल थियो।
हजुर हजुर
मसँग हामी 10-15 जना थियौँ। म, हाम्रो डिएम सुभाषको बाबा, उसकै सुभाषकै दाजु शरद, आरबी जोगी थुप्रै थियौँ हामी।
हजुर।
जे सर चाहिँ हामीसँग आउनु भएन, जे सर चाहिँ पनि तारा सरहरूसँग बस्यौँ। हामी त्यहाँदेखि आउँदाखेरि माथि कुलबहादुर कुलबहादुर भन्छु, अदेशको गोडाउनदेखि मुनतिरपट्टि हामी तात आउँदै थियौँ।
हजुर हजुर हजुर।
त्यहाँ दुई तिनजनाले भन्यो, म अब नेपाली टोपी, अब भाषाले माने पाएपछि नेपाली टोपी लगाएर ऊ टोपी लगाएर आयो नेता भन्दै आयो।
अच्छा अच्छा हजुर हजुर हजुर। अच्छा।
दुई तिनजनाको नाम म भन्दिनँ। ती व्यक्तिहरूमा अहिले दुई तिनजना चाहिँ देख्छु, अरू सकिए, किनभने राम्रो कर्म गऱ्यो भने त सायद बाँच्थे होला।
हजुर हजुर।
अब अर्कालाई कुट्ने पिट्ने काट्नेहरू सकिए दुई तिनजना। त्यो पनि बर्खामा मल बोक्छौँ नि हामी डोकोमा, कङ्क्रकै परेको, अब त्यस्तो भएर देख्दैछु म एक दुईजना चाहिँ।
हजुर हजुर हजुर। हजुर
हामी आयौँ, आउँदा त्यति बेला बाटो थियो तपाईँको पेट्रोल पम्पबाट उँधो झर्ने बाटो जुन चाहिँ छ, माथिबाट बाटो थिएन, पेट्रोल पम्पबाट उँधो झर्ने जुन चाहिँ अहिले पनि पिकनिक स्पोट छ, त्यो बाटो आउनु पर्थ्यो।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर हजुर।
हामी तात आउँदै थियौँ। आउँदा आउँदै पुलमा, जस्तो पुल हामी त्यति बेलै पछाडिबाट फर्केको त तात 50-60 जनाको तात उताबाट आउँदैछ।
अच्छा अच्छा।
जस्तो पुल क्रस भयो त्यस्तै हाम्रो डिएम दाजु सुभाषको बाबुलाई पक्रेर एक झापड हिर्कायो, अन्त हुकुमबहादुरलाई हिर्कायो होला, एक एक झापड बेसी हिर्काएन।
हजुर। अच्छा अच्छा अच्छा।
उनीहरूलाई उता छोडेपछि मलाई चाहिँ यही हो नेता भनेर त्यहाँदेखि अब गनधुलाई, अब धुलाई त के भन्नु त्यसलाई, गनधुलाई, अब भएको घटना त भन्नु पऱ्यो नि होइन, कुटे ठाउँ मलाई भन्ने कुरा होइन, गनधुलाई।
अच्छा ओके। हजुर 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 हजुर।
अब यति साह्रो त्यस्तो के भन्छ तपाईँको गनेउलालाई कमिलाले बोकेर ल्याउँछ नि, त्यस्तो पाराले जिएनएलएफको गुन्डाहरूले कुट्दै त्यो 31 अगस्तमा कस्तो हुन्छ च्यालखोला मास यत्तिकै त्यो पुल हलिने, त्यस्तोमा घिसाउँदै कुट्दै लाँदा लाँदै त्यति बेला निमबस्तीको एकजना लामा मान्छे, धार्मिक मान्छेकोमा सोच्नै बेग्लै भइहाल्छ, लामा त्यो नरे नरे भन्ने चिन्नुहुन्थ्यो होला।
हजुर हजुर हजुर। अच्छा।
पोहोर परार एकपल्ट गाडीबाट झरेर खस्यो बिचरा, उसको बाउ लामा थियो। ए के गरेको यो बाहुन केटालाई, नकुट भनेर भन्यो बुढो मान्छेले, मेरो कानमै अहिले पनि गुन्जिरहेको छ।
अच्छा अच्छा। हजुर।
ए तँ बुढो चुप लाएर जा भनेर त्यो बुढोलाई पठाए। त्यहाँदेखि मलाई घिसाउँदै लग्यो, कुट्दै कता कता के के गरे गरे। जब उतापट्टि पारिपट्टि पुगिसकेपछि अब यिनीहरूको त्यो प्लानिङ होला, फुर्ते कान्छा चिन्नुहुन्छ, फुर्ते कान्छा आयो।
अच्छा। हजुर हजुर हजुर।
फुर्ते कान्छा एउटाले त छुरी झिकेको थियो, म हेर्दैछु अब म लाग्छ र पनि त्यो जवानीमा अलिक ताकत चाहिँ हुँदो रहेछ हौ।
अच्छा।
छुरी झिकेको थियो, हान्ने बेलामा चाहिँ फुर्ते कान्छाले त्यो छुरी च्यापै पक्रियो, ए के गर्छस् यसलाई, नकुट छोडिदे भन्यो। त्यहाँदेखि त्यसले पनि हिर्काएन, त्यहाँदेखि मलाई छोड्यो।
अच्छा।
त्यहाँदेखि म त्यहाँ फेरि आएँ। आउँदा चाहिँ गोसेधुरा आउँदाखेरि पुलिस प्रशासनहरू आयो, गाउँको मान्छे गएर चाहिँ मलाई घरमा ल्याए। घरमा ल्याइसकेपछि राति नै मलाई फेरि अम्बेक लगेर भोलिपल्ट बिहान मलाई फेरि सिलगढी मतिगढामा, त्यति बेला तारा सर त्यहाँ बस्नुहुन्थ्यो, ओलिभा उहाँको डक्टर मतिगढामै हुनुहुन्थ्यो, मलाई त्यहीँ एडमिट गरेर म हप्ता 15 दिन जस्तो त्यहीँ बसेँ।
अच्छा अच्छा। डक्टर ओलिभा। हजुर हजुर। हजुर
त्यति बेला मेरो अहिलेको नानी, अब नानी पनि आज 25 दिन भयो, उसको पनि नानी भयो, त्यो नानी पेटमा थिए होइन, 2 महिना 2.5 महिनाको थियो होला सायद।
हजुर हजुर। अच्छा अच्छा। हजुर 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 हजुर।
म मरेको भए त्यो नानीले बाउ भन्ने देखेको पनि थिएन होला है, तर बाँच्ने दिन अहिले पनि बाँचिरहेको छु। ती कुट्ने व्यक्तिहरूमा प्राय प्राय 70-80% चाहिँ सकिए। अब यिनीहरूको अब त्यति बेलाको कमान्ड गर्नेहरू पनि हेर्दैछु हालत, ढुङ्गामा टुक्रुकै बस्नेहरू छन् अहिले। र कहिले पनि राजनीति गर्दाखेरि गुन्डागिरी लिएर राजनीति गर्नु हुँदैन। म अहिले मेरै पार्टीलाई पनि भन्छु, हामीले त्यसो गरेको पनि छौँ, गर्दैनौँ पनि। र गुन्डागिरी र दादागिरीले राजनीतिक लङ टर्म जाँदैन। अनि राजनीति गर्दाखेरि केही पाउँछु कि भन्ने आशले पनि गर्नु हुँदैन। फेरि यो जनसेवा मात्रै हो,
एक्चुअली राजनीति तपाईँको उसमा तपाईँको आफ्नो विचारमा राजनीति कस्तो प्रकारले गरिदिनु पर्ने हो त?
एकदम क्लिन हुनुपर्छ राजनीति। कालोलाई कालै भन्नुपर्छ, सेतोलाई सेतै भन्नुपर्छ। अब अलिकति मासतिर गइसकेपछि कुनै कुनै बेलामा कालोलाई कालो हो कि भन्ने ठाउँ पनि पर्ला, तर मैले भन्नु पऱ्यो म चाहिँ कालै भन्छु। फेरि नहुने कुरोलाई हुँदैन, हुने कुरोलाई हुन्छ।
अहिले तपाईँलाई तपाईँको विचारमा होइन, तपाईँले यत्रो वर्षदेखि होइन 80को दशकदेखि तपाईँले गर्नुहुँदैछ, राजनीतिमा गर्नुहुन्छ र तपाईँलाई के लाग्छ पहाडको राजनीतिहरू त कस्तो कुन चाहिँ दिशातिर गइरहेको होला जस्तो लाग्छ तपाईँलाई?
80को दशकमा यहाँको स्थायी समाधान नभइकन यो यतिकै हो। किनभने अहिले पनि अब चलपल निकै ओखरमाउलो हुँदैछ। यो मेरो सोचले यो खालको चलपल पनि त्यो जिटिएको चौकी नै हो, त्यहाँबाट कसैलाई फ्याँकेर म त्यहाँ बस्छु भन्ने नै सोच छ। किनभने त्यो सोच नहुनु हो भने त कुनै एउटा व्यक्तिप्रतिको आक्षेप लाउनु नहुने हो, हो कि होइन? किनभने लडाइँ त जिटिएसँग होइन त, लडाइँ गर्नु पऱ्यो भने त केन्द्र सरकारसँग हो नि त। हामीले त 3-4 पल्ट त एमपी दिएको छौँ, पर्मानेन्ट सोल्युसन म दिन्छु भनेर जाने राजु विष्ट अहिलेसम्म पनि छ त। किन अनित थापाले मात्रै गाली गर्छ त अहिले? अनित थापाले चाहिँ गोर्खाल्यान्ड रोकेको हो र? राजु विष्टलाई भन न, केन्द्र सरकारलाई भन न। भोलि साँच्ची नै कुनै पनि पार्टीले गोर्खाल्यान्ड ल्यायो भने सायद हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सङ्गठन नरहनु पनि सक्ला नि त, हो कि होइन? जसले ल्याउँछ जनता त त्यतापट्टि गयो भने त हामी त खुसी छौँ नि त, कमसेकम यिनीहरूले ल्यायो। तर हामी भइकन त हामीले शान्ति त राख्यौँ नि त पहाडमा त। पहिलाको नेतृत्वहरूकोमा त काट्ने मार्ने कुट्ने र जलाउने मात्रै थियो त। जब हामी सत्तामा आयौँ, मैले गरेको पार्टी सत्तामा आएपछि हामी नै भन्नु पऱ्यो नि त, फल्ना फल्ना त भन्ने कुरा आएन। हामी सत्तामा आइसकेपछि न कसैले एक झापड हानेको छौँ, न कसैलाई केही गरेको छौँ। सानोतिनो ढिलो छिटो डेभलपमेन्ट त हुँदैछ नि त। यो देखि नसहने विपक्षीहरूको यो एउटा हाम्रो पाहाडैमा त यो हुन्छै हुन्छ नि।
अहिले तपाईँलाई लाग्छ है भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सत्तामा आएपछि चाहिँ पहाडमा शान्ति आएको छ,
शान्ति छ, हामीले ल्याएको शान्ति।
तर त्यसमा पनि घरिघरि एकदम कुट्यो पिट्यो भन्ने पनि आइरहेको छ, त्यो के हो सर? त्यो तपाईँलाई के लाग्छ?
त्यो कुट्यो पिट्यो भन्नेमा त विपक्षीले त्यो त राम्रो त भन्दैन नि, किनभने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा त साह्रै राम्रो पार्टी नि हो। यिनीहरू त डिसिप्लिनको भन्यो भने त यहाँ त अरू त जिरो भइगयो नि त। कसो कसो घुमेर युनिटमा हामीले दाताराम खराब भन्नै पर्यो, अलिक मास्तिर गएपछि यहाँको मेम्बर खराब भन्नै पर्यो, प्रधान खराब भन्नै पर्यो, सभासद खराब भन्नै पर्यो नि विपक्षीले त। ए रतन कम्ती राम्रो छ त भन्दैन नि, मलाई त भन्दैन, एउटा साधारण व्यक्तिले भन्दैन, उनीहरू त ठुल्ठुलो त कहाँ भन्छ त,
त्यो भनेपछि अन्य राजनैतिक पार्टीको फेरि धर्मै हो त्यसो, त्यो गर्नु नराम्रो देखाउनु।
धर्मै हो नि उनीहरूको त। त्यो त्यति गरेन भने उनीहरूको टिक्दैन नि त। इस्टाब्लिस त राख्नु पऱ्यो नि त आफ्नो पार्टीलाई पनि, वर्चस्व कायम राख्नु अर्कोलाई त भन्नै पऱ्यो नि त, मन पऱ्यो त
अब सर एउटा कुरा तपाईँलाई, पहिला म सानो हुँदाखेरि है मालबस्तीमा एउटा जियोलोजिकल डिपार्टमेन्टको सुनखानी तामाखानी भनेर भनिन्थ्यो है, त्यहाँ पनि त एउटा तपाईँको उयो छ नि त है, एउटा यादगार क्षणहरू छ, त्यो यादगार क्षणहरू अलिकति हाम्रो दर्शकहरूलाई राखिदिनुहोस् न त्यो पनि।
याद गर्छ नि हो। अब त्यो निकै अघिकै कुरो हो, म सायद 9मा पढ्दै थिएँ। मभन्दा पूर्वज मेरै अब सहकर्मी साथी अहिलेको सभापति सूर्यमणि, उनीहरू 10मा थियो, बब्लु सरहरू उनीहरूसँगै समकालीन साथीहरू।
हजुर
हामी एसएफआई गर्थ्यौँ।
हजुर,
पूर्व सभासदको घर जहाँ छ त्यहाँ मिठाई दोकान थियो, माथिल्लो तलामा बजारमा माथिल्लो तलामा काठको घर थियो नि, त्यहाँ एउटा कोठामा चाहिँ हाम्रो एसएफआईको अफिस थियो।
सोमबारे बजारमा। हजुर हजुर हजुर,
त्यसताक सिपिएमले एसएफआई हेर्नु चाहिँ सायद अनुप मित्र नै जस्तो लाग्छ, अनुप मित्रलाई चार्जमा दिएको जस्तो लाग्छ, अनुप मित्रै गोरुबथानको।
गोरुबथानको। हजुर
म 9मा थिएँ त्यति बेला जियोलोजिकल धुमधाम चल्दै थियो। यता हाम्रो फागु फारसतिर पनि, उता सौरेनी कता कता पनि यिनीहरू खनेको हो। त्यहाँ कुन चाहिँ त्यो डेट सेट पनि थाहा भएन, कागजपत्र त थियो। अब 86को आन्दोलनमा खालि जिउ मात्रै त निस्क्यो घरबाट।
हजुर हजुर
त्यति बेला बङ्गालमा 77 सालमा वामफ्रन्ट आएपछि दल्दो बल्दो भुप्रो एकदमै नेता अब Taramani, Maniprasad, Gopal sir, GS sir, यिनीहरूको एकदमै कलकत्तामा सरकार भएपछि हामी पनि अब सरकारको छत्रछायाको त ठुलै हुने, हामी सानो।
हजुर।
उतापट्टि हेऱ्यौँ भने आरबी सर, गोविन्द सर अहिले पनि हुनुहुन्छ, Govind sir, Rana sir, BB Rana, AB Rana, यिनीहरू बेट्टै कङ्ग्रेस। फेरि दुई खेमामा गतिलो हुन्थ्यो। त्यति बेला वामफ्रन्टकै समर्थक भएर होला या वामफ्रन्टले नै समर्थन, अब जियोलोजिकल भन्ने सेन्ट्रल गभर्मेन्टको सब्जेक्ट आयो नि त, किनभने स्टेट सब्जेक्ट होइन।
अन्त सेन्ट्रल गभर्मेन्टको सब्जेक्ट भएकोले गर्दाखेरि मजदुरलाई उनीहरूको अब के थियो होला त्यो भित्र, अब रोजीरोटीको केही विषयमा आन्दोलन हुँदाखेरि पार्टीले एउटा निर्णय लियो बन्द गर्नुपर्छ भनेर।
अच्छा अच्छा
गोरुबथान हाट बजार शैक्षिक संस्थान सबै बन्द।
अच्छा
त्यहाँदेखि मिटिङ, त्यसको 2 दिन अगाडि मिटिङ भयो, अब त्यही माथिल्लो तलामा भोलि स्कुल पनि बन्द गर्नुपर्छ, बन्द गरौँ।
अच्छा
अब त्यति बेलाको जमानी पनि त बन्द गर्ने। त्यो भोलिपल्ट अब जुलुस त बगानै त हो, एकहोरै त हुन्छ हौ, सब बन्द गरेर सबै जुलुस त गएको, सब बजार सजार बन्द गरेर स्कुलमा पनि बन्द, क्लास चल्दै थियो सब बन्द निकाल्यो।
हजुर हजुर
अब म फ्रन्ट लाइनमै अब त्यत्रो सरहरूले पढाएको 5 देखि 9 सम्म पुगेको पढाएको, अब म माथि सक गरिरहेको छ सरहरूले, बन्दसन्द गरेर निस्क्यौँ।
अच्छा
त्यति बेला स्कुल तल्लोपट्टिको अहिले जुन चाहिँ पुरानो छ त्यहाँ थियो, बन्द गरेर निस्क्यौँ।
हजुर हजुर
एकदम आन्दोलन राम्रो भयो, स्ट्राइक सफल भयो। भोलिपल्ट स्कुल त जानैपर्छ अब हो कि, स्कुल गएँ।
हजुर
अब एसेम्ब्ली थियो, एसेम्ब्लीमा लाग्यो, एसेम्ब्ली भयो, जनगण भयो। त्यसताक आरबी सर, अहिले पनि आँखामै आउँछ आरबी सर, त्यस्तो जल्लो बल्लो 80को दशकमा कस्तो हुनुहुन्थ्यो हेडमास्टर।
अच्छा हजुर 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 हजुर
यहाँ एसेम्ब्ली सकेर सबै सरहरू गुरुआमाहरू, अहिलेको त सबै नयाँहरू, त्यस्ताको अब बिआर सर र पिबी सरहरू, पुरानो पिबी सर, एचबी सरहरू, यिनीहरू सब लाइन लाग्नुभयो।
हजुर हजुर पुरानो पुरानो सरहरू हजुर हजुर
त्यहाँदेखि यहाँ एकजना नेता जन्मिएको छ, हाम्रो स्कुल बन्द गर्ने भएको छ,
हजुर
त्यसलाई आज हुन्छ भनेर पेटी लाउनुहुन्थ्यो,
अच्छा हजुर
फल्ना नामैबाट अब दाताराम आइज भनेर बोलाउनु भयो।
अच्छा अच्छा
अब आएँ अगाडिपट्टि, अब त्यति बेलाको नेताहरू कहाँ आउँछ त होइन, पेटी खोलेर 2 पेटी हिर्काउनु भयो आरबी सरले, यत्रो नानीहरूको छेउमा 2 पेटी हिर्काउनु भयो।
हजुर
अब नेता गर्छस्? गर्दिनँ सर, अब गर्दिनँ भन्नै पऱ्यो। कान पक्री, कान पक्री उठबस गर गरिवरी गएँ। अब अहिले सम्झिँदाखेरि त्यति बेला आरबी सरले गरेको त ठिकै रहेछ नि, किनभने पढ्दै गर्दाखेरि राजनीतिमा उम्मिनु हुने थिएन। अब मेरो हिजो अस्तिसम्म पनि सोच थियो, स्कुल पढुन्जेल, माध्यमिक दिउन्जेल, कम्युनिस्ट गरुन्जेल, आरबी सरहरू चाहिँ कङ्ग्रेसको, सिपिएम चाहिँ देखि नसकेको यिनीहरूले भने जस्तो लाग्थ्यो।
अच्छा अच्छा अच्छा
अहिले चाहिँ आउँदाखेरि चाहिँ त्यो जुन चाहिँ पढ्ने उमेर हो, त्यो उमेरमा नाराबाजी जिन्दाबाद र मुर्दाबादमा हिँड्नु हुँदैन भन्ने सोच रहेछ। म पनि अब स्कुलमा 33 वर्ष काम गरेँ, म पनि नानीहरूलाई भन्थेँ, है जुलुस सुलुसतिर नहिँडै नानी हो भन्थेँ म पनि स्कुलमा।
हजुर हजुर
अन्त त्यो सोच्दाखेरि आरबी सरले त मलाई त त्यो सिपिएम भनेर कुटेको होइन रहेछ, यो राजनीतिमा नहिँड तेरो उमेर छैन भनेर पो कुटेको रहेछ भन्ने चाहिँ सोच आएको थियो।
अच्छा त्यति अहिले आउँदाखेरि चाहिँ ठिकै गरेको जस्तो भन्छ त्यो समयमा है।
ठिकै गरेको जस्तो लाग्छ। त्यति बेला त आम्मा कम्युनिस्टकै शासन तारामणि पनि लिएर गएर आरबी सरलाई न्याकझ्याक पार्नु मन लाग्थ्यो नि, त्यो होइन रहेछ नि त।
अच्छा अच्छा अच्छा
त्यति बेलाको अहिले पनि त्यो भेना भेना भन्छु म, तपाईँले अघि पनि भने दिपेनको बाबा उहाँ ड्राइभर नै हुनुहुन्थ्यो, उहाँकै समर्थन, उनीहरूकै समर्थन, सायद उनीहरू प्रमोसन हुनुपर्ने थियो कि तलब बढाउनु पर्ने थियो कि, त्यो विषयमा चाहिँ आन्दोलन भएको थियो।
हजुर हजुर अच्छा अच्छा ए अच्छा अच्छा अच्छा। भनेपछि त्यति बेला त्यहाँ जियोलोजिकल डिपार्टमेन्टमा जति पनि काम गर्ने लोकलहरू चाहिँ सिपिएम पार्टीकै क्याडरहरू भनौँ न, उहाँहरू तपाईँहरूले सपोर्ट गरिदिनु पर्ने है।
त्यस्तै थियो होला र त आन्दोलन गर्नु लगाएर सपोर्ट गरेको
तपाईँसँग एकदम राम्रो कुराकानी भयो सर, पुरानो गफहरू पनि भयो है।
गफ। हजुर
र अब हामीहरू यो कार्यक्रमको अन्तमा जाँदा जाँदै तपाईँले हाम्रो जति पनि हेलो 24 हेरेर बसिरहनु भएको हाम्रो दर्शकहरूलाई एउटा सन्देश दिनुहोस् न त सर,
नमस्कार सबै दर्शकवृन्दहरूलाई, जसले यो हेर्नुहुन्छ, जो जो नेतृत्व पनि गर्नुहुन्छ, नेतृत्व गर्दाखेरि सामूहिक निर्णयमा नै नेतृत्व गर्नुहोस्, दङ्गा फसादपट्टि नजानुहोस्। यही छ मेरो जनतालाई त
सन्देश चाहिँ है सर।
सन्देश चाहिँ। किनभने कतिजना त हेर्ने पनि नेतृत्वै गर्ने पनि छन् होला, कतिजना त यसमा बदमासहरू पनि छन् होला।
पक्का पक्का हजुर।
बदमास गरेर केही पनि फाइदा छैन, किनभने भोलिको दिनमा जो कोही पनि मरिन्छ होइन। बिचरा त भन्नुहोस् न त हौ, ए म र अस्ति फल्नाले कम्ती पड्काएको थिएँ नि, मरेछ है, राम्रै भयो त नभनोस् न हौ। बिचरा चाहिँ भन्नुहोस्, जनसेवा गरौँ, हाँसी हाँसी गरौँ, राजनीतिक एउटा टेबल छ, टेबलबाट बात मारौँ, सामाजिक संस्था एक ठाउँ छ, एक ठाउँ बसौँ। त्यही छ मेरो शुभकामना सबैलाई।
हजुर हजुर। अब हाम्रो युवा जसले युवा अहिले नेतृत्वहरू हुन्छ होइन, र युवाहरू राजनीतिमा आउनुहुँदैछ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर युवाहरूलाई पनि मेरो चाहिँ के छ भने पहिला सोच्नुहोस्, पहिला सोच्नु, त्यहाँदेखि सोध्नु, कुरा दुईवटा हो नि त।
हजुर
किन नसोचिकन कुद्यो भने चाहिँ भड्खालोमा परिन्छ। पहिला आफैले नै मन्थन गर्नु, सोच्नु पर्यो। त्यहाँदेखि अलिक बुजुर्ग व्यक्तिहरूसँग पनि सोध्नु पर्यो नि त, यस्तो त छ हौ के हो भनेर सोध्नु पर्यो। सोचेर सोध्यो भने चाहिँ कतिले त तँ जान, अब यो किनभने यो डेमोक्रेसी देश हो, मेरो पार्टीदेखि अर्को पार्टीमा गइस् भने चाहिँ तँलाई बहिष्कार त भन्नु सकिँदैन नि त।
हजुर हजुर
डेमोक्रेसी गर न, फ्रिडम छ गर, तर गणतान्त्रिक तरिकाले गर, कोही माथि आक्षेप नलगाऊ।
हजुर हजुर हजुर
र जे गर्नुहुन्छ गर्दैछौ। अब बगानकै कुरा गर्नु हो भने पनि प्लान्टेसन लेबर एक्टभित्र जे जे छ त्यो पाउनुको लागि आन्दोलन गऱ्यौँ भने त बगान त सबै 200-300 बगान त त्यो सबै बन्नुहुन्छ है। त्यो त लेखेर तपाईँले लेखेर राख्दा पनि हुन्छ। किनभने अहिलेको अवस्था र व्यवस्थाभित्र प्लान्टेसन लेबर एक्टको कुनै पनि महत्त्व छैन। त्यसले गर्दाखेरि प्रायः प्रायः म बगाने भएकोले झमेला चाहिँ बगानभित्रै निस्किबस्छ र त्यो पनि सोचेर र सोधेर मात्रै गर्नुहुन्छ भन्ने आशा भरोसा र अनुरोध गर्दछु। धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद सर, एकदम मिठो यो है छोटो मिठो गफ भयो तपाईँसँग।
हजुर, फेरि भेटौँला कुनै समय पनि।
एकदम भेटौँला पक्कै पनि, हामीहरू यहाँ नजिकै हो है।
हजुर हजुर
तपाईँलाई र यो तपाईँको आफ्नो सुस्वास्थ्यको र दीर्घायुको पनि कामना गर्दछु सर है।
धन्यवाद।
तपाईँलाई यो विशेष समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। र हाम्रा जति पनि दर्शकहरू हुन्छ यहाँहरूलाई आजको अर्ग्यानिक गफ के कस्तो लाग्यो, आशा छ तपाईँले मन पराइदिनुहुन्छ होला भनेर। र तपाईँलाई मन परेको खण्डमा लाइक सेयर कमेन्ट पनि गरिदिनुहोस् र तपाईँले आफ्नो सुझाव पनि, स्वस्थ सुझाव पनि राखिदिनुहोस् भन्दै र आजको यो अर्ग्यानिक गफलाई अन्त गर्नभन्दा अगाडि हाम्रा यो अर्ग्यानिक गफलाई स्पोन्सर गर्ने हाम्रो दाताहरू हुन्छ रिनो फ्यामिली आलेवान गोरुबथान, उहाँहरू हुनुहुन्छ चन्दन रिनो आलेवान गोरुबथान, निलिमा सुब्बा रिनो, तपन रिनो, प्रतीक्षा गुरुङ रिनो। त्यसरी नै यो कार्यक्रमलाई सहयोग पुर्याइदिनु हुने जति पनि दाताहरू हुन्छ उहाँहरू हुन्छ रतन थापा एक्जिक्युटिभ सभासद गोरुबथान, निमा तामाङ प्रधान गोरुबथान 1 ग्राम पञ्चायत, कुन्दन प्रधान मालबस्ती, प्रणय गुरुङ प्रोप्राइटर गोरुबथान ग्रामीण इन्डियन वितरक, Pranay Pradhan director Jailis academy, John Brito Banerjee director Saint Francis Assisi school, Anjan Rai proprietor Abhinay homestay Dandagaun, Dhanraj Rai founder vision Gorubathan, today's tailor Ganesh Dhara Sombari Bazar, Thulung homestay and swimming pool Alewan Gorubathan, त्यसरी नै major readymade garment store Gairigaun Gorubathan, Kulung departmental store Dharamshala Gorubathan, Abhiyan institute of vocation training and management Malbasti Gorubathan, Veda cosmetics Malbazar, Kulung departmental store, Kulung communication Gorubathan लगायत हाम्रा जति पनि शुभचिन्तक दाताहरू हुन्छ यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो कार्यक्रम तपाईँलाई के कस्तो लाग्दैछ, मन परे खण्डमा लाइक सेयर कमेन्ट अवश्य पनि गरिदिनुहोस् होला। त्यसरी नै हाम्रो पेजलाई अहिलेसम्म फलो गर्नुभएको छैन भने पेजलाई पनि फलो गरिदिनुहोस् होला। त्यसरी नै युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् भन्दै र आजको यो अर्ग्यानिक गफबाट तपाईँहरूबाट बिदा लिन चाहन्छु। र आजको विशेष हाम्रो अतिथि दाताराम सरलाई पनि यो उहाँको बहुमूल्य समयको निम्ति धन्यवाद दिँदै र आजको तकनिकी सहयोगी भाइ प्रवेश छेत्री, कार्यक्रम सञ्चालक लेनिन राईलाई बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।
नमस्ते।